सहकारीको बचत कुम्ल्याएर कुलेलाम ठोक्ने एमालेका सबैभन्दा ठूला सहकारी ठग मध्येका एक देवकुमार नेपाली भारतबाट पक्राउ परेका छन्। बागलुङ ढोरपाटन नगरपालिकाका मेयर तथा इमेज सहकारीका सञ्चालक देवकुमार प्रधानमन्त्री केपी शर्मा ओलीका खास मानिन्छन्। यसअघि नै एमालेका अर्का नेता तथा सहकारी ठगका ठूला माछा केबी उप्रेती पक्राउ परिसकेका छन्। निक्षेपकर्ताको 8 अर्ब हिनामिना गरेका यमुना सहकारीका अध्यक्ष केबी सहकारी ठगको मामलामा जेठा दाई हुन् भने देवकुमार माइला भाइ हुन्।
एमाले को नेता अनि नगरपालिकाको मेयर जो आम जनताको पैसा लुटी देश छोडी भागेको थियो। यस्ता यस्ता नेता र पार्टीले गर्दा के हाम्रो देशको विकास हुन्छ? यो भिडियो हेर्दै जानुहोस्।
श्रीमती र आफ्नो नाममा काठमाडौँ र ढोरपाटनमा निजी सम्पत्ति जोडेर साम्राज्य खडा गरेका देवकुमार निक्षेपकर्ताको रकम फिर्ता गर्न नसकेपछि वर्षौंदेखि फरार थिए। सामाजिक सञ्जालबाट सम्पत्तिको ध्वास दिएर लुकीछिपी भारतमा बसेका उनलाई प्रहरीले नयाँ दिल्लीबाट पक्राउ गरेको हो। इन्टरपोलले उनी विरुद्ध रेड नोटिस जारी गरेको थियो। इन्टरपोलसँगको समन्वयमा नेपाली पक्राउ परेको र नेपाल ल्याउन आवश्यक कूटनीतिक प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।
यस्ता ठग चोर नेतालाई जन्मकैद सजाय दिनु पर्यो, यही सरकारसँग अनुरोध गर्दछु। भिडियो हेर्दै जानुहोस्।
सर्वसाधारणले इमेज बचत तथा ऋण सहकारीमा जम्मा गरेको करिब 2 अर्ब हिनामिना गरी देवकुमार फरार थिए। बागलुङको सहकारीबाट 1 अर्ब 31 करोड र पोखरामा 65 करोड बचत फिर्ता नगरेपछि उनी विरुद्ध प्रहरी कहाँ उजुरी परेको थियो। प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय बागलुङले सहकारीको रकम अपचलन गरेको दावीसहित देवकुमार सहित 11 जना विरुद्ध 2080 असारमा जिल्ला अदालतमा मुद्दा दायर गरेको छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।